आज चाहिँ थियो शुक्रबार, अनि ट्युसन पढाएको भाइ बहिनीहरूलाई पनि कति पढाइ पढाइ गर्छ, झेउ पनि लाग्यो होला। आज गुड फ्राइडे मनाऊँ न त भनेको, पढाइ सम्बन्धी केही कुरा गरौँ न त भनेको भए सुनेको नसुने गर्थ्यो होला। रमाइलो गरौँ भनेको हुन्छ हुन्छ सर भन्दै खुसी हुँदै नाच्न थालिसकेका थिए। व्हाइट बोर्डमा गुड फ्राइडे लेखेर हामी दुईजना त्यो ठाँस भन्यौँ, अरूलाई चाहिँ बिकेर आइजा भनेर पठाएँ। भनेपछि त भाइ बहिनीको खुट्टा ठाउँै थिएन कि हावा हावामा उडिरहेको, जोडी जोडी भएर बिकेर पनि आयो। अनि हामी दुईजना चाहिँ रोजेर दुई टिममा बाँड्यौँ। अनि हामी खेल्ने भनेको चाहिँ कबड्डी हो। हाम्रो आँगन चाहिँ सानो होला जस्तो लाग्यो, अनि त्यो पारी एउटा जग्गा खाली थियो, त्यति गएर खेलौँ भनेको फुच्चा फुच्चीहरू के साह्रो एक्साइटेड भएका नि दौडिँदै गइरहेको थिए। गएर चप्पल राखेर घेरा पनि बनायो। अनि फुच्चा फुच्चीहरू चाहिँ हामी चाहिँ सरको टिममा पढ्यौँ भन्दा खुसी भइरहेको थियो। खेल पनि सुरु भयो। पहिला चाहिँ उताको टिमबाट आयो, अनि हाम्रो टिमबाट चाहिँ सुरुमै मै जान्छु भनेर म गएको, पछाडिबाट आएर छोपेर सुरुमै मारिदिइहाल्यो मलाई। यो ढुङ्गासम्म पुग्नै पर्छ है भनेर ढुङ्गा राखेको, भाइ फेरि त्यो ढुङ्गामा चाहिँ छोएर फर्केको थियो कि यस्तो हाँसो लाग्यो। मै फर्स्टमा मरे पनि सुरुको बाजी चाहिँ हाम्रै टिमले हान्यो। अनि त्यसपछि दोस्रो गेम पनि हामीले पनि जित्यौँ, तेस्रो गेम पनि हामीले जित्यौँ। ब्याक टु ब्याक दुई तिनवटा गेम जितेर पर्लायो। अब चाहिँ नखेलौँ भनेर छुट्टी गरिदिएँ। डर रमाइलो भयो सर भन्दै थिएँ। भाइ बहिनीहरूले सधैँ पढाएर मात्रै हुँदैन कि कहिले काहीँ रमाइलो पनि गराउनु पर्छ।